आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रम टुडे विशेषमा स्वागत छ। म राजवेन्द्र भट्ट। दर्शकवृन्द, यस कार्यक्रममा हामी विशेषतः विशेष प्रसङ्गहरू, दिन विशेष प्रसङ्गहरू समेट्ने प्रयास गर्दछौँ, जोड्ने प्रयास गर्दछौँ, छलफल गर्ने प्रयास गरिरहेका छौँ। विशेषतः यो अहिले पछिल्लो समयमा कोभिड-19 को सङ्क्रमण जुन फैलिरहेको छ, यस विषयमा पनि हामीले विभिन्न विषयमा छलफल गऱ्यौँ। यस्तै आज हामी कुराकानी गर्नेछौँ। आजको विषयवस्तु एकदमै गहन विषयवस्तु रहनेछ हाम्रो। एउटा चित्त र वृत्तिको निरोध, मानिसको चेतना र शरीरको सम्बन्धलाई जोड्ने विषय रहनेछ, मन र मस्तिष्कलाई जोड्ने विषय अर्थात् योग, अर्थात् योगाको विषयमा हामी विशेषतः कुराकानी गर्नेछौँ। हाम्रो साथमा हुनुहुन्छ आर्ट अफ लिभिङ नेपालका चाहिँ कर्पोरेट ट्रेनर एवं इन्टरनेसनल योगा टिचर कल्पना मिश्रज्यू। उहाँसँग हामी योगका मूलधारका तथ्यहरू, यसको इतिहास, पृष्ठभूमि, अभ्यास र यसको महत्त्व र साथसाथै यस कोभिड-19मा यसको खास महत्त्व के हुन्छ त भन्ने विषय उठान गर्नेछौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ म्याम, आराम हुनुहुन्छ?
नमस्कार राजेन्द्रजी, ठिक छु।
एउटा अनौपचारिक कुराबाट सुरु गरेँ। यो लकडाउनको पनि धेरै लामो समय भयो, 2.5 महिना भयो, कसरी बित्यो यो पिरियड चाहिँ?
हजुर हजुर राजेन्द्रजी, यो लकडाउनको पिरियडमा चाहिँ जस्तो म यही विषयमा योग ध्यान सम्बन्धी कार्यक्रमहरू गरिराख्ने हुँदाखेरि चाहिँ हामीले यसैमा फोकस गरेको छौँ। जस्तो यो बेलामा चाहिँ कोभिडको टाइममा चाहिँ मान्छेलाई यो इम्युनिटी होइन, मान्छेमा एउटा एनर्जीको कुराहरू चाहिन्छ, इम्युनिटीको कुरा चाहिन्छ भनेकोले गर्दा यसमा योगको धेरै ठुलो महत्त्वपूर्ण भूमिका रहन्छ र यो विभिन्न कार्यक्रमको मार्फतबाट चाहिँ जनता समक्ष हामीले योगका अभ्यासहरू र मान्छेको स्वास्थ्य चेतना सम्बन्धी जगाउने कार्यक्रमहरू र राहतका कार्यक्रमहरूमा चाहिँ सहभागी भइयो, संस्थागत हिसाबले र व्यक्तिगत हिसाब दुवैले।
यो योगा आज योग दिवस पनि मैले पृष्ठभूमिबाटै जान चाहेँ।
हजुर हजुर हजुर।
यो हो खासमा योग भनेको के र यो चाहिँ कहिलेदेखि आएको भन्ने यसको पृष्ठभूमि बताइदिनुहोस् न। यसको
पृष्ठभूमिको कुरै गर्नुपर्दाखेरि योग चाहिँ धेरै नै पुरानो, जस्तो हिन्दू माइथोलोजीको हिसाबले कुरा गर्छौँ भने हामी भगवान् शिवबाट पार्वती, पार्वतीबाट अनि ऋषि मुनिहरूमा हुँदै यो चाहिँ योग सिकाउनको लागि भनेपछि हाम्रो एकदमै यसको इतिहासको कहिले त्यो डेटमा भन्न नसकिने छ, तर हामी डेटको हिसाबले गर्छौँ भने 6000 वर्षभन्दा अगाडिदेखि होइन, जति पनि अहिले योगको अभ्यासहरू भइराखेको छ, योगको अभ्यास भइराखेकोमा चाहिँ ऋषि पतञ्जलीले होइन, पतञ्जलि योग सूत्र भनिन्छ, त्यसबाट चाहिँ हजुरले अघि कुरा गरिहाल्नुभयो योग चित्तवृत्ति निरोध। अब योगले चाहिँ हाम्रो मनमा आउने विभिन्न विकारका कुराहरूलाई होइन, विभिन्न विचारहरू आउँछन् एक दिनमा। साँच्चै भन्ने हो भने हामीले जेनरली के हामी योगको कुरा गर्दाखेरि चाहिँ मान्छेमा 50-60 हजार विचार चाहिँ आउँदो रहेछ। अनि त्यो 50-60 हजार विचार चाहिँ मल्टिप्लाई कसरी हुन्छ भन्दाखेरि जस्तो जे पेसामा छौँ हामी अनि हाम्रो वर्कलोड कसरी भइरहेको हुन्छ त्यो अनुसार चाहिँ हाम्रो मनोवृत्ति त्यो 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 किसिमको थट्सहरू आइरहेको हुन्छ र त्यो मध्ये पनि नेगेटिभ थट्सहरू धेरै आउँछ।
ओहो।
अनि नेगेटिभ थट्सले चाहिँ कसरी ड्राइभ गरेको छ हामी अहिले समाजमा पनि देख्न सकिरहेका छौँ होइन, फ्रस्ट्रेसन डिप्रेसनको कुराहरू हुन्छ। र परापूर्वदेखि कालदेखि हामीले मानेर जानेर आएको कुराहरू चाहिँ जुन हिसाबले हाम्रो योग चाहिँ चित्तवृत्ति निरोध भनेर शरीरलाई योग भनेकै आफैमा जोड्ने काम हो कि शरीरलाई, मनलाई र हाम्रो कन्सियसनेसलाई होइन, जहाँ विचारहरू आउँछन् जोड्ने काम चाहिँ योगले गरेको हुन्छ। तर अब योगको कुरा गर्दाखेरि मान्छेले अहिले यौगिक अभ्यास चाहिँ शारीरिक अभ्यास जस्तो मात्रै देखिन आएको छ होइन, यो कन्सियसनेससम्म पुगेर मान्छेलाई सेटल गराउने कुराहरू चाहिँ हामीले बुझ्न जरुरी हुन्छ।
ओहो। ओहो। यो यसको पृष्ठभूमिबाटै आउँदा यो हिन्दू धर्मावलम्बीको चाहिँ यो भगवान् शिवले सुरु गरेको कुरा गरिरहँदा चाहिँ नर्मली कस्तो सोच्छन् भने अब यो चाहिँ एउटा धर्म विशेषले गर्ने या एउटा पिँढीले गर्ने या कसले एउटा टिपिकल इमेज क्रिएट हुन्छ कि हाम्रो माइन्ड सेटमा चाहिँ यो कस्तो वर्गले गर्न पाउँछन्, कस्तो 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 व्यक्तिहरू आउँछन् यसमा, यसको बारेमा पनि विस्तृतमा बताइदिनुहोस् न।
Exactly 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 एक्ज्याक्टली. अब योग भनेपछि मलाई पनि धेरै खुसी लाग्यो यो प्रश्नसँग चाहिँ मलाई। अब योग भनेपछि चाहिँ किन भने जसरी हावाको जरुरत हुन्छ नि, अक्सिजनको जरुरत हुनलाई कुनै धर्मको त्यहाँ कारण बन्छ र सबैलाई होइन, जुनसुकै धर्मावलम्बीलाई होइन, जुनसुकै जातको मान्छे, जातको पनि कुरा भएन, सम्पूर्ण ह्युमन बिइङलाई कि ह्युम्यानिटीको लागि योग हो होइन, राम्रो हेल्दी लाइफ को लागि योग हो।
हो हो हो।
र यसमा not only रिलिजनको कुरा, अब यसमा साँच्चै भन्यो भने एज बार पनि छैन, एज बार पनि नो एज बार होइन। योग कसरी गर्ने भन्ने कुराहरू आउँछन् र पर्फेक्ट भएको एउटा सर्टिफाइड ट्रेनरहरूबाट सिकेर हामीले गर्न सकिन्छ एउटा त्यो भयो आसनहरूको लागि गर्ने होइन। त्योदेखि बाहेकको चाहिँ जस्तो न धर्मको कुरा छ न उमेरको कुरा छ, सानो सानो बच्चादेखि लिएर एकदमै वृद्ध अवस्थाको मान्छेले पनि योग गर्न सकिन्छ होइन, सक्नुहुन्छ उहाँहरूले।
हो।
तर यसलाई हामीले कुन चाहिँ गर्ने कुन चाहिँ नगर्ने भनेर त्यो जानकारी कि आफ्नो शरीरको बारेमा, होल ह्युमन सिस्टम, ह्युमन एनाटोमीको बारेमा चाहिँ जानकार हुनुपर्ने चाहिँ हुन्छ नै।
अब यो कोभिड-19को यो जुन एउटा महामारी नै विश्वव्यापी रूपमा आयो, यसले नेपालमा पनि 2-3 महिनासम्म त लकडाउन नै भयो, मान्छेहरू बाहिर निस्कनै सकेनन्।
हजुर हजुर हजुर
यसले एउटा डिप्रेसनको कुरा पनि आउने, मान्छेमा एकदमै नेगेटिभ थटहरू आउने पनि हुन्छ।
हजुर
यस्तो अवस्थामा चाहिँ योगको चाहिँ कस्तो महत्त्व हुन्छ?
हजुर।
योगबाट चाहिँ यी विचारहरूबाट केही छुटकारा पाउन सकिने या अर्थात् केही समाधान हुन सक्छ?
अभियसली सक्छ। हजुरले यो कोभिड-19को कुरा गर्नुभयो, यो कोभिडको बेलामा एउटा देखिएको चाहिँ सोसियल इस्युहरू थुप्रै आएको छन् होइन।
हो हो हो।
त्यसमा डोमेस्टिक भायोलेन्सको कुरा छ, घरभित्र हिंसाको। हिंसा के हो त? मैले विचारको कुरा गरेँ नि, विचार भनेको नेगेटिभ विचारहरू होइन, एकदमै नकारात्मक सोच आएपछि त्यो सोचलाई मल्टिप्लाई हुँदै हुँदै चाहिँ मान्छेले अपराधसम्म पुग्छ नि होइन। हामीले त्यसरी सोचेको हुँदैन, तर एउटा सानो कुराले घरको सामान्य किसिमको विवादबाट चाहिँ त्यो हत्यासम्म पुगिराखेको छ।
हो।
हामीले अहिले मिडियामा कभरेज भएको कुराहरू पनि देखिराखेका छौँ।
हो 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 हो।
एउटा त्यो कुरा भयो। अर्को चाहिँ आर्थिक रूपमा मान्छेहरू एकदम के भने असुरक्षित छन् नि, अहिले कतिको जब छैन होइन। अब इम्प्लोइमेन्टको कारणले गर्दाखेरि पनि आफूलाई असुरक्षित महसुस गरेको समय पनि छ यो बेलामा। अब यस्तो हुँदाखेरि चाहिँ उहाँहरूलाई आफ्नो के भने सोचलाई, आफ्नो मनलाई चाहिँ स्थिर राख्न सक्ने चाहिँ धेरै उपायहरू छन्, योगले दिन्छ नै त्यो होइन। युवाहरूको सुसाइडल टेन्डेन्सीको कुरा हेर्नुहुन्छ भने सबै वर्गको अहिले हेर्नुहुन्छ भने आत्महत्याको दर चाहिँ धेरै नै माथि छ होइन।
हो हो। एकदमै एकदमै बढी छ। हो।
धेरै यो कोभिडकै टाइममा पनि आत्महत्याको र हिंसाका कुराहरू चाहिँ धेरै छन्।
हिंसाको कुराहरू।
त्यो कहाँबाट आउने हो भन्दा त मनबाटै उब्जिने हो।
हो हो।
कोही पनि मान्छे जन्मिँदैमा अपराधी भएर जन्मिँदै जन्मिँदैन होइन। समाजका विभिन्न कारणले गर्दा, परिवारका कारणले गर्दा चाहिँ उहाँहरूलाई यस्तो किसिमको समस्या आउँछ। यो बेलामा हामीले आफ्नो मनलाई, आफ्नो शरीरलाई ठिक राख्न सक्ने चाहिँ अभ्यासहरू गर्छौँ होइन। जस्तो सामान्य मेडिटेसन गर्ने, अनि साइलेन्समा बस्ने एकैछिन योगाभ्यासहरू गर्ने, जसले गर्दाखेरि हामीलाई चाहिँ के भने आफैलाई कम्फर्टेबल, आफैलाई खुसी त बाहिर खोज्न जाने कुरै छैन, हामीभित्रै छ।
हो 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 हो।
त्यो रियलाइजेसनमा चाहिँ हामीलाई लैजान्छ योगले, यो योगको प्र्याक्टिसले चाहिँ।
जस्तो यिनीहरू चाहिँ अब यो कुरा गरिरहँदा कति प्रकारको हुन्छ, के कस्तो अभ्यास हुन्छ भन्ने पनि जिज्ञासा उठ्छ यहाँ। जस्तो कि बालबालिकाहरूको लागि पनि होला, वृद्ध वृद्धाहरूको लागि पनि होला, आफूले चाहिँ कस्तो योगाभ्यास गर्दा सहज होला भन्ने कुरा के कसरी थाहा पाउने र कति प्रकारको हुन्छ मुख्यतया यसको टाइप्स हेर्दाखेरि चाहिँ?
हजुर हजुर। बेसिकली यो योगको प्रकार भन्दाखेरि जस्तो शारीरिक अभ्यासको कुरा छ नि, यो शारीरिक अभ्यासको कुराहरू चाहिँ हठ योगामा पर्छ।
हो हो।
त्यसपछि ज्ञान योगाको कुरा हुन्छ, नलेजहरू पढ्छौँ हामी होइन, नलेजका कुराहरू गर्छौँ, जस्तो लाइफ स्किल नलेज पनि योगमै पर्छ, यस्तो ब्युटिफुल नलेजहरू। अनि त्यसपछि भक्ति योग हुन्छ, जस्तो पोजिटिभ के सत्सङ्गहरू भनेको पनि भगवान्को हामी कहिले पनि नेगेटिभ किसिमको कुरा त गर्दैनौँ नि, कुनै रिलिजनमै फोकस भएर जुनसुकैले गर्नुभयो भने सङ्गीत यसलाई भनौँ, भक्ति भनेको चाहिँ नेचरको प्रेज गर्ने होइन, नेचरले हामीलाई धेरै कुरा दिएछ, रिटर्नमा हामी प्रेज गर्छौँ, भक्ति योग। अनि त्यसपछि कर्मयोग, डे टु डे लाइफमा हामी धेरै कुराहरू गरिराखेको हुन्छौँ, not only for salary, not only for earning होइन, आफ्नो अर्निङको लागि होइन, कुनै सामाजिक काम गरौँ भनेर, कुनै समाजको कल्याणकारी कामहरू, अहिले त सिएसआर भनेर पनि धेरै आइरहेको छ नि अर्गनाइजेसनहरूमा, आफूले बिजनेसहरू गर्यो अनि त्यसपछि अर्को ठाउँमा गएर चाहिँ सेवाको कामहरू।
अरू कसैलाई सहयोग गर्ने कामहरू होइन, त्यो चाहिँ हाम्रो कर्मयोगामा चाहिँ एकदम दिलो ज्यानले काम गर्ने सेवा। अहिले राहतको वितरणमा लाग्नु भएको छ कोभिडको टाइममा, सबै कर्मयोगामा आउँछन् होइन, कर्मयोग हो त्यो। यो योगको कुरा गर्दाखेरि तर हामीले प्र्याक्टिस जुन गरेको छौँ नि, यो चारैवटा पाथमा हामी लागिराखेको हुन्छौँ, एउटा मात्रै गरेको हुँदैन नि, जानेर या नजानेर हामी नलेज पनि सुनिरहेको हुन्छौँ, नलेजमा बाँची पनि राखेको हुन्छौँ होइन, ज्ञानमा बाँचिराखेको हुन्छौँ। अनि योग गर्ने भनेर हठ योगा भनेर एकदम हार्ड शारीरिक अभ्यास नगरेर सूक्ष्म व्यायामहरू, सामान्य आसनहरू अनि केही स्ट्रेचहरू हामी गर्छौँ नि, त्यो पनि भयो। अनि जस्तो केही न केही कार्यक्रमहरू भइरहेको हुन्छ, हामीले चाहिँ आफ्नो मनलाई त्यहाँ एकछिन बिसाएर के चाहिँ मनलाई आफूलाई खुसी पार्नलाई गर्ने कामहरू जानेर या नजानेर हामीले त्यो सबै प्र्याक्टिस गरेर हुन्छौँ। र कतिपय चाहिँ योगको प्रशिक्षणमा यो सबैलाई एक ठाउँमा मिलाएर एकदम राम्रो सुन्दर प्याकेजहरू बनाइराखेको हुन्छ अनि त्यो अनुसार चाहिँ अभ्यास गर्नुहुन्छ, गरिन्छ।
यो मैले विशेष त यो अहिले बालबालिकाहरूको कुरा जोड्न चाहे, विद्यालय जान पाएका छैनन्, ठप्प छन्, उनीहरूमा एकदमै एकदमै डिप्रेसनमा जान सक्ने प्रबल सम्भावना हुन्छ।
हजुर हजुर हजुर, एकदमै छ।
अहिलेको उनीहरूको लागि कुनै छुट्टै त्यस्तो कुनै योगाभ्यास अर्थात् कुनै योग सूत्र हुन्छ?
सूत्रकै कुरा गर्दा यो सबैलाई लागु हुने सूत्र भयो। योग चाहिँ बच्चाले पनि जन्मिँदै गर्छ, इभन जनावरले त योग गर्छ होइन, शरीरलाई स्ट्रेच गर्ने चाहिन्छ, जरुरी छ, किन प्रकृतिले हामीलाई दिएको छ।
ओहो।
र श्वास लिनु अनि आफ्नो हाम्रो शरीरमा पनि विभिन्न लेभलहरू हुन्छ अरे कि देखिने एक्जिस्टेन्स हाम्रो यो बडी भयो, बडीलाई चाहिँ जसरी चलायमान गराउन ब्रेथ त चाहिन्छ होइन, मन छ, बच्चामा पनि छ, अरूमा पनि छ होइन। अनि त्यो मन चाहिँ हामीलाई कसरी एउटा बुद्धिको स्तरमा लैजान्छ र हाम्रो मन राइट डिरेक्सनमा जान्छ होइन। त्यसपछि चित्त भनेको मेमोरी हो जहाँ चाहिँ धेरै कुराहरू थट्सहरू आइरहेको हुन्छन्। अनि चित्त सँगसँगै फेरि एउटा इगो भन्ने हुन्छ कि अहङ्कार होइन, मान्छेमा अहङ्कार चाहिँ हामी नेगेटिभ लिन्छौँ तर दुवै साइडको छ कि इगो, एउटा चाहिँ अपवार्ड इगो भनौँ न अहम भावले हेरिन्छ, अर्को चाहिँ हीनताबोधको कुरा हाम्रो यो शरीरमा देखिने के हार्मोनाइज गर्नुपर्ने हुने कारणले यो कुरा गर्दैछु म। अनि त्यसपछि माथि गएर कन्सियसनेसको कुरा होइन, योगले चाहिँ शरीर र हाम्रो कन्सियसनेसलाई जोड्ने काम गर्छ भनेको छु नि मैले। भनेपछि यो त बच्चामा पनि हुन्छ होइन, इभन जनावरमा पनि हुन्छ। भनेपछि प्रकृतिले प्राकृतिक हिसाबले यो योगमा सबैजना छौँ हामी, तर सचेत भएर योग गर्दाखेरि चाहिँ अब विभिन्न आसनहरू अनि प्राणायामहरू प्राण शक्तिलाई चाहिँ हामीले च्यानलाइज गर्न, लाइफ फोर्स एनर्जी च्यानलाइज गर्नको लागि चाहिँ हामीले प्राणायामको श्वास प्रश्वासको प्रक्रियाहरू गरेर हुन्छ, जसले फ्रेस गराउँछ हामीलाई होइन, अक्सिजन धेरै पाउन सक्छौँ। र अर्को एउटा इन्ट्रेस्टिङ कुरा चाहिँ 90% टक्सिनहरू हाम्रो शरीरमा भएको विकारहरू चाहिँ हाम्रो श्वासबाट बाहिर जाँदो रहेछ। भनेपछि बच्चाहरूमा पनि हुन्छ। बच्चाहरूलाई हेर्नुहोस् अहिले फुडको प्र्याक्टिस कस्तो छ होइन, फुड पनि जङ्क फुडहरू ज्यादा लिने गरिन्छ, घरको खाजाहरू त्यति हुन्न बच्चाहरूको। दोस्रो कुरा चाहिँ बच्चालाई एउटा सानो स्पेसमा चाहिँ अनि बन्द हुनुपर्ने छ लकडाउनको बेलामा।
हो हो।
अरू बेला पनि होमवर्क गर गर या तिमी धेरै चकचक नगर भन्ने खालको इन्स्ट्रक्सन मात्रै आउँछ। अनि कसरी ऊ चाहिँ ज्ञानी के हो परिभाषा भन्दा बच्चामा हायर एनर्जी हुन्छ होइन, बुझ्नुपर्ने कुरा एकदम हाई लेभलको एनर्जी हुन्छ। जसरी हामीले जस्तो एउटा रिभरमा पनि फ्लड आयो भने त एनर्जी त एनर्जी नै हो नि वाटर, तर त्यसलाई बाँध एक किसिमको सेपअप गरेनौँ भने त्यो चाहिँ बाढीको रूपमा परिणत हुन्छ।
हो हो।
त्यस्तै गरेर बच्चा र युवा दुवैमा त्यो चाहिँ के भने नेगेटिभ एनर्जीमा जाने चान्स हुन्छ। त्यस कारणले बच्चाहरूलाई अर्को चाहिँ नेगेटिभको ठ्याक्कै उल्टो भनेको क्रिएटिभ पोजिटिभिटी, पोजिटिभ एनर्जीमा च्यानलाइज गर्न योगले मद्दत गर्छ। केही आसनाहरू छन्, प्राणायामहरू छ, त्यसपछि बच्चाहरूलाई गर्ने नलेज पोइन्ट छ जसले गर्दाखेरि इन्टरनलाइज गर्नुहुन्छ। युथहरूलाई पनि छ होइन, युथको लागि पनि यो कुराहरू चाहिँ गर्न सकिन्छ।
अब यो योगकै कुरा गरिरहँदा अब परापूर्वकालदेखि नै चलिआएको कुरा, उति बेला त एउटा गुरुकुलको कुरा हुन्थ्यो, अन्य कुरा हुन्थे, त्यसरी सिकिन्थ्यो।
हजुर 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 हजुर
अहिले अब ठ्याक्कै यो लकडाउन पनि भएको छ र साथसाथै अब विभिन्न सञ्चार माध्यमहरूबाट, युट्युबहरूबाट, इन्टरनेटबाट पनि धेरैले गरिरहेको हुन्छ।
हजुर
यो कतिको सम्भव छ कि यसले चाहिँ एउटा योगाभ्यास गर्दाखेरि चाहिँ राम्रोसँग गर्न सकिन्छ होला र सिकारु जो हुनुहुन्छ उहाँहरूको लागि कुरा गरिरहँदा?
हजुर।
कतिको पोसिबल छ यो चाहिँ?
यो मिडियालाई म साँच्चै हृदयदेखि धन्यवाद दिन्छु। यो योगलाई चाहिँ अलिकति जनमानसमा पुर्याउनमा धेरै ठुलो योगदान भएको छ।
हो हो।
तर यो सँगसँगै अर्को एउटा पक्ष चाहिँ कस्तो छ भने योग भनेपछि जुनसुकै किसिमको योग अभ्यासहरू पनि मिडियामा हेरेर होइन, च्यानलहरूमा, सोसियल मिडियामा हेरेर मात्रै गर्दाखेरि चाहिँ कहिलेकाहीँ नकारात्मक असर पनि हुनसक्छ। त्यसकारणले एउटा डिमार्केसन लाइन के कसरी बनाउन सकिन्छ भने यसले असर गर्छ कि गर्दैन भन्नेमा चाहिँ कसरी बनाउन सकिन्छ भने जस्तै सामान्य खालको सूक्ष्म व्यायामहरू होइन, हात गोडा चलाउने या श्वासको केही नर्मल श्वासको चाहिँ प्र्याक्टिसहरू छ, हामी गर्न सकिन्छ त्यसलाई होइन, पक्कै पनि त्यसले अवेरनेस ल्याउँछ। र पर्फेक्ट भएर आसनहरू गर्ने, त्यसपछि अरू अभ्यासहरू हुन्छन्, क्लिन्जिङ, डिटोक्सिकेसन पनि अरू श्वासबाट गर्नेदेखि बाहेक अरू पनि विभिन्न विधि हुन्छन्। त्यसको लागि चाहिँ प्रपर एकदम सर्टिफाइड भएको ट्रेनरबाट सिक्दाखेरि चाहिँ राम्रो हुन्छ, ताकि भोलि कुनै किसिमको पनि आफूलाई कम्प्लेन आउँदैन र इम्प्रुभ गर्न धेरै समय पनि लिन पर्दैन। हामीले राम्रोसँग सिक्यौँ भने राम्रोसँग अभ्यास गर्न सकिन्छ र त्यसले निरन्तर रूपमा होइन अभ्यास गर्नलाई अनि त्यसपछि त्यसको प्रतिफल होइन बेनिफिट चाहिँ पाउनलाई पनि मद्दत गर्छ।
अब यो आज योग दिवस पनि यो कुरा जोड्न चाहेँ मैले।
हजुर हजुर
अब वर्ल्डलाई नै बनाइ अहिले चाहिँ विश्वभरि नै ग्लोबलाइज्ड भएको छ योगा चाहिँ।
हजुर हजुर
यो दिवस मनाइरहनुको कारण चाहिँ के, यसको मेन उद्देश्य? अहिले त लकडाउनले यो कोरोनाले चाहिँ त्यति औपचारिक कार्यक्रम नहोलान् र पनि यसको प्रसङ्ग जोडिरहँदाखेरि चाहिँ के फाइदा हुन सक्छ यो दिवसले चाहिँ?
हो हो। म यही क्षेत्रमा लागेको कारणले गर्दा मलाई कस्तो लाग्छ भने यो दिवस मनाउनुको कारणले चाहिँ मान्छेमा धेरै अवेरनेस लिएर आउँछ। यो छैठौँ हो इन्टरनेसनल योगा डे।
हो।
यो चाहिँ 2014 डिसेम्बर 11मा चाहिँ युएन रेजुलेसन नै बनेको छ होइन, युएन चार्टर बनेको छ।
14देखि।
अनि यसले चाहिँ के एउटा गर्यो भने योग भनेपछि टिपिकल टाइप होइन, जसरी अब विभिन्न धर्म, विभिन्न जाति, संस्कृति, क्षेत्र सबैलाई चाहिन्छ नि होइन, हावा अक्सिजन चाहिए जस्तै विश्वमा यसको जरुरत छ होइन, त्यसरी नै यसलाई युएन चार्टरमा पनि ल्याइयो। अब यसले चाहिँ अन्तर्राष्ट्रिय स्तरमै होइन, अहिले त ग्लोबलाइज भएको छ, सबैजना नेपालीहरू पनि बाहिर गएर बस्नु भएको छ, बाहिरको मान्छे पनि यहाँ आउनु भएको छ भनेपछि यो ग्लोबल इस्यु चाहिँ सबैतिरको इस्यु हो नि। योग पनि त्यसै गरेर ग्लोबलाइज नै हिसाबले गइरहेछ र हेल्दी मान्छे कि एक्टिभ भयो भने not only यो के भन्छ यो चाहिँ इन्टरनेसनल योग दिवस युएन चार्टरमा लेखेको, डब्लुएचओले पनि आफ्नो एक्सन प्लानमा राखेको छ होइन, 18देखि 30सम्मको होइन, मान्छे चाहिँ बढी फिजिकल्ली एक्टिभ भएर हेल्दी हुन्छन् होइन। यो मोटोलाई चाहिँ अगाडि बढाएर यो यसको जरुरी चाहिँ स्वास्थ्यसँग धेरै छ, जुनसुकै पेसाको भए पनि यो जरुरी छ भन्ने चाहिँ मान्छेमा अवेरनेस हो एउटा कुरा होइन। अनि प्र्याक्टिस गरेर प्रुफै भइसकेको छ नि कति ठाउँमा होइन। हाम्रो कोभिडकै टाइममा हेर्नुहोस् त कतिजना डक्टरहरू चाहिँ एफेक्टेड हुनुभएको छ होइन। इम्युन सिस्टम बढाउनको लागि अहिले जस्तो इम्युनिटी बुस्टिङ योगा होइन, योगा चाहिँ हामी फेरि इङ्ग्लिसमा भनेको हो, नेपालीमा चाहिँ योग भनिन्छ होइन, संस्कृत शब्दबाट आएको हो यो।
यो
अनि इम्युनिटी बुस्टिङ योगा, अनि योगा फर एनर्जी है, अब यो स्लोगनहरूको साथ, अनि योगा फर ह्युम्यानिटी। अब योगा फर ह्युम्यानिटी चाहिँ म जहाँ एसोसिएट भएको छु यो अर्गनाइजेसनको मोटो नै हो होइन। यसको फाउन्डर श्री श्री रविशङ्कर गुरुजीले यसलाई चाहिँ योगा फर ह्युम्यानिटी भनेर वर्ल्ड वाइडमा अहिले वर्ल्ड मेडिटेसन भनेर उहाँसँगै 140भन्दा बढी देशहरू, 140-50भन्दा बढी देशको लाखौँ मान्छेहरू होइन सँगै अनलाइनबाटै गरिरहनु भएको हुन्छ भने चाहिँ सबै मान्छे त एउटै ठाउँमा आउनुभयो नि इन्टरनेसनल्ली होइन, जरुरी रहेछ नि। अनि त्यहाँ सुनिन्छ कि कतिजनाको धेरैजना मान्छेहरू चाहिँ उहाँसँग कम्युनिकेसनमा आएर प्यानल डिस्कसनहरू हुन्छ होइन, विभिन्न चाहिँ औद्योगिक क्षेत्रको, त्यसपछि एकाडेमिसियनहरू, डक्टर, साइन्टिस्ट, इभन नासाको साइन्टिस्टहरू पनि त्यो ग्रुपमा आएर धेरै प्यानल डिस्कसनहरू भइरहेको हुन्छ। त्यो हेर्दाखेरि चाहिँ योगको त एकदमै यो महत्त्व त असाध्यै धेरै छ होइन।
मैले यो आर्ट अफ लिभिङ नेपालको कुरा जोड्न चाहेँ।
जीवन जिउने कला, एउटा यो तपाईँ पनि अब यसमै कर्पोरेट ट्रेनर पनि हुनुहुन्छ, यो कस्तो अर्गनाइजेसन हो, यसको बारेमा पनि संक्षेपमा बताइदिनु न।
हजुर हजुर। यो अर्गनाइजेसन चाहिँ इन्टरनेसनल अर्गनाइजेसन हो। 1981मा his holiness Shri Shri रविशङ्करजी होइन, उहाँ चाहिँ एउटा इन्लाइटेन मास्टर पनि हो। उहाँले चाहिँ यो बेङ्गलोरमा हो, यसको पहिला इस्टाब्लिस भएको इन्डियाको बेङ्गलोरमा हो, साउथ इन्डियामा। र पछि चाहिँ यसको विस्तारित रूप चाहिँ नेपालमा पनि यो 1999देखि यहाँ इस्टाब्लिस भएको छ। 20-25 वर्ष भइसक्यो नेपालमा पनि। र अन्तर्राष्ट्रिय क्षेत्रमा चाहिँ 158वटा देशहरूमा चाहिँ यसले काम गरिरहेछ। यसमा बेसिकल्ली ब्रोड नै छ यो क्षेत्र, तर जस्तो ह्युम्यानिटीको लागि होइन, भाइलेन्स फ्री सोसाइटीको लागि, डिजिज फ्री मान्छेको बढी मोटो चाहिँ त्यस्तो किसिमको हो। मान्छे चाहिँ स्वस्थ रहउन्, सबैको अनुहारमा मुस्कान आओस्, पिसफुल लाइफ होस् भन्ने उद्देश्यले उहाँले स्थापना गर्नुभएको र त्यसै अनुसार काम भइरहेछ। हामी पनि साँच्चै भन्यो भने उहाँको त्यो पाथमा चाहिँ फुटप्रिन्ट हामी फलो गरिरहेछौँ नि। र हजुर
अहिले यो कोभिड-19 को चाहिँ पिरियड छ, अहिले एकदमै जनमानस एकदमै त्रस्त छ अहिले।
हजुर,
यसमा चाहिँ यो आर्ट अफ लिभिङ नेपाल छ, यसको चाहिँ रोल के छ, अहिले के कस्तो गतिविधि गरिरहेको छ?
एकदमै महत्त्वपूर्ण भूमिका छ यसको भन्छु मैले होइन, आर्ट अफ लिभिङ नेपालले चाहिँ। किनभने ब्रोडर एउटा त योग गर्ने अनि ध्यान गर्ने होइन, यहाँनिर आर्ट अफ लिभिङ नेपालमा चाहिँ अलिकति युनिक किसिमको के यो, जस्तो मैले अघि कुरा गरेँ हाम्रो 7वटा स्तर हुन्छ। त्यो जसरी प्रकृतिमा एउटा लय छ नि, लयबद्धतामा हामी बाँचिरहेछौँ, जुन कुरा हामीलाई यो कन्सियसनेसको लेभलमा छ तर हामी यसलाई अनुभव गर्दैनौँ नि। शरीर, श्वास, मन अनि चित्त, बुद्धि, त्यसपछि अहङ्कार र कन्सियसनेससँग चाहिँ हार्मोनाइज भएपछि एउटा मान्छे खुसी हुन्छ होइन, ह्याप्पी हुन्छ। ह्याप्पी हुने बित्तिकै ऊ त कुनै मिसकन्डक्टमा पनि जाँदैन, अनि त्यसपछि अरूलाई पनि के सेयर गर्छ, खुसी नै सेयर गर्छ होइन। अब त्यो किसिमको वातावरण बनाउनलाई योगाभ्यासको कुराहरू, ध्यानहरू, त्यस्तो कार्यक्रमहरू छ। त्यो पनि छुट्टा छुट्टै एज ग्रुप अनुसार पनि छ होइन। 8 वर्षदेखिको बच्चाहरूको लागि प्रोग्रामहरू छ। अनि त्यसपछि अहिले रिसेन्टली आएको चाहिँ यो कोभिडको टाइममा होलिस्टिक वेलबिङ भनेर समग्रतामा यो कर्पोरेट सेक्टरमा जो हुनुहुन्छ, जसले चाहिँ योगाभ्यास गर्न भ्याउनु पनि हुन्न भन्ने खालको इस्युहरू आउँछ नि होइन। अब त्यो बेलामा चाहिँ उहाँहरूलाई पनि जसरी हामी अफिसमै हाम्रो कार्यक्षेत्रमै गर्न सकिन्छ भनेर रिसेन्टली आएछ आइएक्सेल भनेर कसरी आफ्नो कामलाई चाहिँ अभिवृद्धि गर्ने, इफिसियन्सी बढाउने भनेर त्यो कामहरू, त्यो कुराहरू भइरहेछ। भनेपछि योग अभ्यासको, ध्यानको कार्यक्रमहरू छँदैछ। त्यो सँगसँगै कोभिडको टाइममा चाहिँ एउटा सर्भिसको हिसाबले होइन राहतहरू वितरणको कामहरू भइरहेछ। अनि त्यसपछि अरू अरू सेवाको कामहरू भइरहेछ यसमा। अनि युथहरूलाई धेरै जस्तो चाहिँ अलिकति तुरुन्तै असर गर्ने खालको युथहरूको चाहिँ त्यो देखिन्छ समाजमा, जस्तो सुसाइडल टेन्डेन्सीमा, फ्रस्ट्रेसन, डिप्रेसनको कुरा युथमा छ भने युथ लिडरसिप प्रोग्रामहरू भइरहेछ कि यहाँ, जसले यही नै यहाँको शक्तिलाई यही नै बाहिर विदेश जानबाट पनि रोक्नलाई YLTP भन्ने प्रोग्राम। अनि त्यो सँगसँगै अब जस्तो डिजास्टर भएको बेलामा चाहिँ डिजास्टर रिलिफका प्रोग्रामहरू छन् यहाँनिर। अनि रिसेन्टमा चाहिँ जस्तो अवेरनेस आओस् न मान्छेमा, योगाको टिपिकल टाइपमा भन्दा पनि डक्टर, इन्जिनियर, विभिन्न प्रोफेसनमा भएको मान्छेलाई यसमा लिएर आउन चाहिँ योगाथन भनेर अब आजै यहाँ चाहिँ शिक्षा मन्त्रीले आज उद्घाटन पनि गर्दै हुनुहुन्छ 6:30देखि योगाथन भनेर नेसन वाइडमा यो प्रोग्राम भइरहेछ। आज सोसियल मिडियाहरूमा पनि आउँछ यो।
हजुर, कार्यक्रमको अन्ततिर पुगिसकेका छौँ र धेरै कुरा जोड्नु नै थियो र संक्षेपमा तपाईँले जोड्नै पर्ने कुरा अहिले मैले सोध्न छुटेको र तपाईँले चाहिँ जोड्नै पर्ने कुरा जोड्न सक्नुहुन्छ यहाँ।
हजुर हजुर हजुर, मलाई चाहिँ एउटा के भन्न मन लाग्छ भने अहिले यो कोभिडको टाइममा धेरै मान्छे हामीलाई जस्तो योगाभ्यास भन्यौँ, योगलाई एउटा, योग चाहिँ जीवनको अभिन्न अङ्ग हो, पार्ट हो, यो लाइफ अफ पार्ट अफ लाइफ हो होइन। तर यसलाई हामीले त्यति त्यस्तो तरिकाले नलिएको हुनसक्छ होइन। योगबाट धेरै एनर्जी लिन सकिन्छ। त्यसपछि हाम्रो यो इम्युनिटी बुस्टअप गर्ने काममा चाहिँ कोभिडको स्पेसल यो कुरा चाहिँ म सबैमा म्यासेज पुर्याउन चाहन्छु। र आर्ट अफ लिभिङ जहाँ म सम्बद्ध छु, यो संलग्न भएको अर्गनाइजेसनले चाहिँ सुदर्शन क्रिया भन्ने एकदमै राम्रो रिदमेटिक ब्रेदिङ प्र्याक्टिस होइन, साइन्टिफिक ब्रेदिङ प्र्याक्टिस हो सुदर्शन क्रिया। यो एउटा विभिन्न प्रोग्रामहरू हुन्छ, त्यसमा चाहिँ यो सिकाइन्छ, जसले चाहिँ हाम्रो इम्युन सिस्टमलाई राम्रो गराउनलाई काम गरिरहेको हुन्छ, बुस्टअप गर्नको लागि होइन, एनर्जी बुस्टअप गर्नलाई। र मैले अघि नै भने 90% डिटोक्सिकेसन र अक्सिजन पुरै अब्जर्भ गरेपछि मान्छेमा युथफुलनेस अनि त्यसपछि डिजिज फ्री लाइफ र भाइलेन्स फ्री सोसाइटीमा जानको लागि चाहिँ यसले पुरा मद्दत गर्छ। यो च्यानलको माध्यमबाट म यो पनि भन्न चाहन्छु।
हस्, कार्यक्रमको निर्धारित समय सकिएको छ। अन्य विविध विषय हामी अन्य कार्यक्रमहरूमा जोड्ने नै छौँ। यहाँलाई समय दिनुभयो, यहाँ समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हजुरलाई पनि धेरै धेरै धन्यवाद। यहाँ आएर हाम्रो कुरा भन्ने मौका दिनुभएकोमा म कृतज्ञता ज्ञापन गर्दछु यहाँलाई।
हस्, दर्शकवृन्द, आज हामीले कुराकानी गऱ्यौँ योगको विषयमा विशेषतः केन्द्रित रहेर।
धन्यवाद।
हाम्रो साथमा हुनुहुन्थ्यो आर्ट अफ लिभिङ नेपालका कर्पोरेट ट्रेनर एवं इन्टरनेसनल योगा टिचर कल्पना मिश्रज्यू। कार्यक्रमको निर्धारित समय सकिएको छ। म कार्यक्रम प्रस्तुता राजेन्द्र भट्टराई हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।